दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार। आज हामी कार्यक्रमको छायाङ्कनमा आइपुगेका छौँ एउटा धार्मिक पर्यटकीय स्थल माता तीर्थमा, जहाँ एकजना युवा उद्यमी व्यवसायी हुनुहुन्छ जो चाहिँ अध्यात्मको एकदमै उत्कट तिर्खालु र प्यासी पनि हुनुहुन्छ। उहाँले आफ्नो एउटा उद्योग व्यवसाय पनि सञ्चालन गरिरहनु भएको छ। उहाँको व्यवसायमा बसेर आज हामी भलाकुसारी गर्दैछौँ। उहाँको परिचय रहेको छ श्री हरिनन्द श्रेष्ठज्यू। अध्यात्मका उत्कट तिर्खालुहरूको लागि केही हदसम्म प्रेरणा मिल्ने हिसाबले आज हामीले यो कार्यक्रम सञ्चालन गर्दैछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर।
अनि हजुरले त व्यवसाय पनि सञ्चालन गरिरहनु भएको छ होइन, आफ्नो एउटा व्यावहारिक जीवन पनि बिताइरहनु भएको छ होइन,
हजुर।
केले चाहिँ तपाईँलाई अतृप्त भएको हो कि के भएर हो कि तपाईँले चाहिँ यो अध्यात्मको बाटोमा त मान्छेले केही ठक्कर खाएर वा केही बुद्धत्वको मार्ग केही प्राप्तिको लागि लाग्ने भन्छन्, केही हुन्छ नि मान्छेको एउटा विषय, तपाईँलाई चाहिँ कसरी यो अध्यात्मको बाटोमा लाग्न चाहिँ प्रेरणा मिल्यो, कसरी झकझकायो?
यसो छ, अब तपाईँको यो धर्म कर्म पूजापाठ यो अब हामी सानैदेखि नै म अलि लगावमै थिएँ भनौँ न। सानोमा पनि मठ मन्दिर जाने, पूजापाठ गर्ने त्यो त थियो नै। अब तपाईँको मठ मन्दिर जाने, यता सत्सङ्गहरू के रहेछ कसो रहेछ भनेर अब अलिकति अब भनौँ न, अब घरायसीमा पनि प्लस अब तपाईँको हाम्रो काम व्यवहारमा पनि अलिकति मानसिक तनावहरू यताउता त नै भइ नै हालिन्छ। अब त्यो पनि मेडिटेसनहरू यताउता आश्रमतिर गएर मैले थोरै धेरै त्यो तनाव पनि कम गर्थेँ। त्यसको सिलसिलामा तपाईँको अब हाम्रो यहाँ माता तीर्थमा आनन्द योग केन्द्र भन्ने पनि छ यहाँ नजिकै, मेरो घर नजिकै। त्यहाँ पहिला समामिसहरू अनि स्वामी विकासानन्द सरहरू पनि बस्नुहुन्थ्यो। त्यहाँ हामी सानो सानै फुच्चे फुच्चे हुँदा नै त्यहाँ गएर तपाईँको भजन कीर्तन गाउने, योगहरू गर्ने होइन, त्यसले अनि सत्सङ्ग गर्ने अनि रमाइलो लाग्थ्यो त्यहाँ। अनि अलिकति माइन्ड पनि फ्रेस हुने, अब तपाईँको अलिकति कार्यक्षमता आफ्नो बढाउन सकियो आश्रमहरूमा गएर सत्सङ्ग गरेर मेडिटेसन गर्दा। अनि त्यसो गर्दा गर्दा अब गुरुहरूसँग उहाँहरूसँग अलिकति सत्सङ्गबाट पनि सिकियो, जानियो। अब चाहिँ हामीले चाहिँ आफ्नो काम सँगसँगै मेडिटेसनलाई पनि सँगसँगै लैजानुपर्ने रहेछ, आफ्नो लाइफमा चाहिँ एकदमै जरुरी रहेछ भन्ने बुझियो। त्यसरी नै तपाईँको बिस्तारै मैले चाहिँ आफ्नो व्यवसाय प्लस तपाईँको यस्तै सत्सङ्गहरू होइन, आश्रमहरूमा उहाँ घुलमिल हुँदै आफ्नो लाइफलाई चाहिँ रमाइलो बनाउँदै लगिरहेको छु भन्नु पऱ्यो। यसरी चाहिँ म गइरहेको छु।
जीवनलाई सहज र सरल बनाउनको लागि पनि यो बाटो चुन्नुभएको भन्नुभएको होइन यहाँले?
एकदम एकदम सहज र सरल, तपाईँको एउटा आनन्द होइन। मान्छेले चाहिँ अब तपाईँको आनन्द पाउनको लागि तपाईँको हरेक अहिलेको आधुनिक जमानामा होइन, अब कोही तपाईँको पिकनिक जानु होला, कोही चाहिँ डान्स बार जानु होला होइन, कोही साथीभाइहरूसँग घुम्न जानु होला, सबैको आफ्नो वे छ, तरिका छ आनन्द लिने। अब मान्छेले जे गरिरहेको छ आफ्नो मन सन्तुष्ट, आफ्नो आनन्द लिनको लागि नै त हो नि, आनन्द प्राप्तिको लागि। अब मैले चाहिँ अहिलेसम्म बुझेअनुसार चाहिँ अब गुरुहरूबाट जुन लिएको शिक्षा अथवा चाहिँ सत्सङ्गबाट चाहिँ बुझेअनुसार चाहिँ यो संसारमा चाहिँ मेन आनन्द होइन हामीले चाहिँ पाउने भनेकै तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अब हरेक किसिमबाट के भगवानको भक्ति गरेर हुन्छ कि भगवानको याद गरेर हुन्छ कि, अनि त्यसरी चाहिँ विभिन्न जस्तै तरिकाहरू छ, कोही चाहिँ साधनाबाट हुन्छ कि होइन, विभिन्न तरिकाको मेडिटेसनहरू गरेर चाहिँ हामीले चाहिँ तपाईँको त्यसरी चाहिँ आनन्द चाहिँ पाउन सकिन्छ होइन आफ्नो चाहिँ तरिकाबाट।
तपाईँको जीवनमा त्यस्तो केही पारेको प्रभाव छ त अध्यात्मले?
छ। अब अब पहिला तपाईँको म यस्तो मेडिटेसन गर्नु, यता ज्ञानहरू अब गुरुहरूबाट सत्सङ्गबाट ज्ञान पाउनुभन्दा अगाडि चाहिँ अब रिस उठिराख्ने होइन, हरेक सानसानो कुरामा रिस उठ्ने, अब घर परिवारमा पनि अलिकति बदलाको भावनाहरू होइन, प्रतिशोधको भावनाहरू कोहीसँग चाहिँ आउँछ नि त, अहिले पनि आइरहेको हुन्छ। तर अब सत्सङ्गमा तपाईँको गइसकेपछि तपाईँको चाहिँ कस्तो हुन्छ भने गुरुहरूबाट सिकिसकेपछि ज्ञानहरू अलिअलि आदान प्रदान भइसकेपछि चाहिँ अब हामीले चाहिँ माफी दिनुपर्छ, प्रतिशोधकोमा जानु भएन, सबैलाई माफ गरेरै कसैबाट गल्ती भयो भने पनि हामीले माफ गरिदिने अथवा आफूले गल्ती गरे पनि माफी मागेर लाइफलाई अगाडि बढाउनुपर्छ। अब जस्तै तपाईँको भनौँ न, हामीले चाहिँ चाहेर नचाहेर पनि लाइफमा चाहिँ आफ्नो परिवारबाट, आफ्नो छरछिमेकी अथवा साथीभाइबाट पनि तपाईँको समस्याहरू आइरहेको हुन्छ होइन। जस्तै आफूले चाहिँ राम्रो सोचिराख्दा पनि उनीहरूले चाहिँ आफूलाई अलिकति नराम्रो नेगेटिभ सोचिरहेको हुन्छ, आफूलाई समस्याहरू पुर्याइरहेको हुन्छ नि त चाहेर नचाहेर। अनि त्यसलाई पनि यो कर्मको भोग रहेछ, हाम्रो चाहिँ कर्मकै खेल रहेछ यो, हाम्रो हिसाब किताब रहेछ यो। किनभने नचिनेको मान्छेले पनि आएर चाहिँ लाइफमा ठक्कर दिएर होइन अथवा नराम्रो गरेर पनि गइरहेको हुन्छ होइन। जाँदा पनि ए यसो रहेछ, यो चाहिँ एउटा कर्मको चाहिँ हिसाब किताब रहेछ यो चाहिँ भनेर हामीले चाहिँ चित्त बुझाएर उनीहरूसँग फेरि चाहिँ प्रतिशोधको भावना नराखिकन त्यसरी चाहिँ उनीहरूसँग फेरि मिलेर होइन अथवा चाहिँ त्यसरी चाहिँ लाइफलाई चाहिँ अगाडि बढाउन चाहिँ सकियो। तपाईँको चाहिँ अध्यात्मले चाहिँ तपाईँको अब क्षमा दिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ होइन। यो त हाम्रो हिसाब किताब हो। मैले पनि पहिला उनीहरूलाई पूर्व जन्ममा अथवा यही जन्ममा उनीहरूलाई मैले नराम्रो गरेको थिएँ होला, मैले पनि जानिकन नजानिकन चाहिँ केही नराम्रो गरेको थिएँ होला होइन। अब हरेक क्रियाको विपरीत प्रतिक्रिया हुन्छ भन्ने नै भनिन्छ होइन। अब समस्याहरूलाई चाहिँ ट्याकल गरेर अगाडि बढ्न होइन चाहिँ एकदम सकिरहेको छ कि।
अध्यात्मले तपाईँलाई यो कुरा गर्न प्रेरणा मिल्यो भन्नु।
पहिला जस्तो आत्तिने होइन, अब जस्तै केही समस्या पऱ्यो भने अब भनौँ न दुर्घटनाहरू यताउता केही भयो भने एकदम आत्तिने यताउता हुन्थ्यो नि पहिला, आध्यात्ममा आउनुभन्दा अगाडि डर, त्रास, चिन्ता हुन्थ्यो।
हजुर,
तर अहिले चाहिँ त्यो छैन, त्यो चाहिँ छैन एकदमै। त्यसले गर्दा चाहिँ लाइफलाई चाहिँ एकदम सहज बनाएको छ कि पहिलाभन्दा।
अध्यात्ममा लागेपछि बदला लिने होइन, आफू बदलिएर देखाउने एउटा जुन अनुभूति भयो भन्ने कुरा गर्नुभयो होइन।
हजुर, हो हो।
अनि पूजापाठको कुराहरू पनि गर्नुभयो। अनि यो कुरा गर्दै जाँदाखेरि के लाग्छ, तपाईँ त अब युवा व्यवसायी उद्यमी पनि हुनुहुन्छ होइन, एउटा युवा उसले हेर्दाखेरि अब धर्म कर्मको कुराहरू पनि आउँछ होइन, अनि अध्यात्मको कुरा पनि आउँछ। धर्म अध्यात्म के जस्तो लाग्छ तपाईँको बुझाइमा चाहिँ? अब यति वर्षदेखि लागिरहनु भएको छ होइन, के लाग्छ तपाईँलाई धर्म अध्यात्म भनेको एउटै हो कि यो छुट्टा छुट्टै यसको अन्तर सम्बन्ध केही छ जस्तो लाग्छ कि के लाग्छ तपाईँको आफ्नो दृष्टिकोणमा चाहिँ?
धर्म भनेकै तपाईँको सेवा हो होइन। तपाईँको धर्म भनेको पनि कस्तो भने सत्यता, सेवा, पवित्रता धर्म भनेको। तपाईँको अब जुनसुकै हामीले धर्म भनेर चाहिँ विभाजन गरिरहेका छौँ होइन। अब अध्यात्म भनेपछि तपाईँको यो चाहिँ एउटा खोजी, एउटा खोजी के म को हुँ, म कहाँबाट आएँ होइन, अब म कहाँ जानु छ होइन, मेरो यो अस्तित्व के छ यो धरतीमा होइन, त्यो एउटा खोज्नु चाहिँ अध्यात्म जस्तो लाग्छ मलाई। धर्म भनेर धर्मभन्दा पनि तपाईँको अध्यात्म चाहिँ इन्टररिलेटेडै छन् होइन। तर अध्यात्मलाई मान्छेले चाहिँ आफ्नो चाहिँ मेरो यो धर्म, मेरो त्यो धर्म भनेर चाहिँ जुन त्यसरी डिभाइड चाहिँ भएको छ होइन। तर खास चाहिँ यो सबै मलाई चाहिँ कस्तो लाग्छ भने अहिले जुन हामी हरेक धर्महरू मान्छौँ होइन, अब कोही मुस्लिम हुनुहुन्छ म मुस्लिम धर्म भन्नुहुन्छ, कोही क्रिस्चियन धर्म भन्नुहुन्छ, कोही बुद्धिस्ट हुनुहुन्छ, कोही अब हिन्दू धर्म भनेर मानिन्छ। तर यो चाहिँ सबै चाहिँ तपाईँको मूल चाहिँ तपाईँको जरा होइन, जस्तै एउटा बोटको मूल जरा चाहिँ तपाईँको एउटै हो होइन। एउटै चाहिँ अब हामी चाहिँ एउटा हिन्दूको नाताले मात्र होइन कि हामी सानैदेखि हिन्दू भएर मात्र होइन कि होइन, हामीले अब विभिन्न शास्त्रहरू अध्ययन गर्दा पनि अब जस्तै पुरानो पुरानो हाम्रो चाहिँ शास्त्रहरू होइन तपाईँको अध्ययन गर्दा पनि अब हिन्दू धर्म त अरूभन्दा पनि तपाईँको अलिक सनातन हैन भन्ने नै त्यो प्रष्ट भइन्छ। अब अरू अरू धर्म गुरुहरूले चाहिँ धर्म स्थापना त अब जस्तै पछि पछि गर्दै आउनुभयो उहाँहरूले हैन। तर जसले जुन धर्म स्थापना गर्नुभए तापनि मेन चाहिँ तपाईँको मूल बिउ बीज चाहिँ तपाईँको बीज र त्यसबाट आउने ज्ञान चाहिँ सबै धर्मको चाहिँ एउटै जस्तो लाग्छ मलाई चाहिँ। सिकाउने अब मानव जीवनमा सिकाउने सभ्यताहरू हैन। अब कुनै पनि धर्मले नराम्रो गर्नु, पाप कर्म गर्नु भनेर त कुनै पनि धर्मले सिकाएको छैन। सबैले सत्कर्मै गर्नु, राम्रो गर्नु, राम्रो सोच्नु नै भनेर चाहिँ सबैलाई सहयोग गर्नु, प्रेम गर्नु, सेवा गर्नु नै भनेका हुन्छन् सबै धर्मले हैन। कुनै धर्मले चाहिँ नराम्रो गर्नु भनेर त कुनै पनि धर्मग्रन्थमा सिकाएको त छैन। तर सबै धर्मगुरुहरूले सिकाएको एउटै हो हैन। उहाँहरूले चाहिँ कसैले ध्यान तपस्या गरेर चाहिँ ज्ञान पाएर उहाँहरूले आफ्नो ज्ञानलाई बाँडेर त्यो धर्म स्थापना गर्नुभयो हैन। सबै धर्मगुरुहरूले प्रायः जस्तै गुरु नानक सिख धर्म अनि क्राइस्ट, जेसस क्राइस्ट क्रिस्चियन धर्म, यस्तै चाहिँ अब बुद्ध भगवान भनेर हामी मान्छौँ, उहाँले चाहिँ बुद्धिस्ट उहाँले धर्मलाई त्यसरी गर्नुभयो। तर जुन धर्मगुरुहरू यो धरतीमा आउनु भयो हैन, आउनु भएर उहाँहरूले चाहिँ ध्यान तपस्या गरेर आफ्नै साधना गर्नुभयो, कसैले भक्तिबाट चाहिँ ज्ञान प्राप्त गर्नुभयो हैन। जुन तरिकाबाट पाए पनि आखिर सोर्स एकै ठाउँबाट आउने हो, ज्ञान प्राप्त गर्ने त एकै ठाउँबाट हो जस्तो लाग्छ मलाई चाहिँ। अनि तपाईँको त्यो ज्ञानलाई चाहिँ उहाँले चाहिँ आफ्नो भित्र ज्ञानहरू चाहिँ भएको ज्ञानहरू चाहिँ उहाँहरूले बाँड्दै बाँड्दै एउटा उहाँहरूले चाहिँ एउटा भनौँ न समाजमा हैन यो संसारलाई नै एउटा राम्रो सुन्दर बनाउनलाई चाहिँ उहाँहरूले चाहिँ धेरै प्रयास गर्नुभयो, गरेर जानुभयो, हामीलाई सिकाउनु भयो हैन। हामीले पनि त्यही सिकेर नै उहाँहरूसँग जस्तै उहाँहरूलाई चाहिँ हामीले चाहिँ मानेर नै हिँडिरहेका छौँ हैन। अब यो धर्म ऊ धर्म भन्ने चाहिँ हुँदैन। आफूलाई जुन आफू चाहिँ जुन परिवारमा जन्मेका छौँ, जुन हामीले चाहिँ सिकेका छौँ हैन, त्यसलाई नै अगाडि बढाएर चाहे क्रिस्चियन भए पनि, चाहे मुस्लिम भए पनि, चाहे बुद्धिस्ट भए पनि, चाहे हिन्दू धर्म भए पनि, जुनसुकै ठाउँबाट पनि आफू अगाडि बढ्न सकिन्छ हैन।
तपाईँ आफूले चाहिँ कसरी व्यवस्थित गरिरहनु भएको छ? किनभने यत्रो व्यवसाय सञ्चालन गरिरहनु भएको छ, मैले यहाँ देखेँ तपाईँको व्यवसाय पनि हेरेँ होइन, यहाँ विभिन्न कर्मचारी हुनुहुन्छ होला, उहाँहरूलाई व्यवस्थापन गर्नु पर्यो होइन।
हजुर
अब त्यो तपाईँले भने जस्तो अब कति काम क्रोध लोभ मोह अहङ्कारले त सताइरहेको हुन्छ नि, अनि त्यसलाई चाहिँ अब तपाईँ आफ्नो जीवनयापन प्लस यत्रो व्यवसाय पनि गर्दाखेरिलाई त्यसलाई प्र्याक्टिकली हेर्दा हामीले त पढ्न त पढिन्छ, धर्मका कुराहरू विभिन्न शास्त्रहरूमा पनि हेरिन्छ, आफूले मूलभूत अनुभूत गर्दा आफ्नो जीवनयापनमा प्र्याक्टिकल्ली जुन हुन्छ नि प्रयोगात्मक रूपमा गर्दाखेरि चाहिँ तपाईँ आफूले चाहिँ कसरी त्यसलाई व्यवस्थापन गर्नुभएको छ त छोटकरीमा भन्दाखेरि?
हो हो। अब मैले चाहिँ तपाईँको मेडिटेसन गरिरहेको छु रेगुलर हैन। बिहान बिहान तपाईँको मेडिटेसन गर्दा चाहिँ तपाईँको कस्तो हुन्छ भने अलिकति अब विभिन्न क्षेत्रमा विभिन्न, अब म त हुन त हाम्रो ओम शान्ति सेन्टरमा पनि 5-6 वर्षै भइसक्यो त्यहाँबाट राजयोग मेडिटेसन चाहिँ मैले सिकेर हैन, त्यो क्लासहरू चाहिँ एटेन्ड गरिरहेको छु, गइरहेको छु। अनि अरू साथीभाइहरू पनि हुनुहुन्छ, जस्तै अब अहिले यो तपाईँको इस्कोन नेपालमा पनि मेरो एउटा साथी हुनुहुन्छ, उहाँले हाम्रो पनि यहाँ के छ कसो छ कस्तो छ सत्सङ्ग हैन, त्यहाँ पनि म जान त दुई तिन ठाउँमा गइ नै रहेको छु हैन, गइ नै रहेको छु। अनि हाम्रो यहाँ मेरो घर नजिकै यहाँ पथिक फाउन्डेसन भन्ने आश्रम पनि हुनुहुन्छ छ हैन, आश्रम पनि त्यहाँ पनि कहिलेकाहीँ अब एउटा चिनजान र साथीभाइको नाताले इन्भिटेसनहरू आइरहेको हुन्छ, चाहिँ त्यहाँ गइन्छ, सत्सङ्गमा बसिन्छ हैन। त्यसो गर्दा चाहिँ तपाईँको कसो हो भने अब हामीले चाहिँ काम चाहिँ अलिकति तपाईँको सजिलो पनि भएको छ कि, जस्तै अब मैले अघि पनि भनिसकेँ हैन, बिजनेस व्यवसाय गर्दै जाँदा समस्याहरू आउँछ, अब तपाईँको हैन अब आफ्नो समस्याहरू आउँछ, अनि मेहनत पनि अलि बढाउनु पर्ने हुन्छ। अब मेडिटेसन गर्दै जाँदा चाहिँ कस्तो हुन्छ भने कार्यक्षमता पनि अटोमेटिक बढेको पनि छ हैन।
अब मैले यहाँ काटेँ तपाईँलाई, किनभने तपाईँ 3-4तिर जान्छु भन्नुभयो, खास तपाईँले अब मेडिटेसन गर्दाखेरि कुनलाई चाहिँ युजमा ल्याउनुहुन्छ त? किनभने धेरैतिर जान्छु भन्नुभयो, किनभने धेरैतिर जाँदाखेरि त एउटा एउटा समेट्ने, कुनलाई लिने कुनलाई नलिने भन्ने कुरा हुन सक्ला होइन?
हो हजुर हजुर।
अनि कसरी त्यसलाई आफ्नो जीवनयापनमा कसरी ढाल्नुहुन्छ त?
मैले चाहिँ अब राजयोग मेडिटेसन पनि सिकेँ, उता तपाईँको यो ध्यानहरू, ध्यान केन्द्रमा गएर ध्यानहरू पनि सिकेँ होइन। अब एउटा चिनजान नाताको मेरो यहीँ मेरो घर नजिकै आश्रमहरू टन्न, मैले अघि पनि भनिसकेँ, मेरो नजिकै म यस्तो ठाउँमा बसेको छु कि होइन, नजिकै आनन्द योगा केन्द्र पनि छ, नजिकै दुई पाइला गएर तपाईँको ध्यान केन्द्र पनि छ होइन, यहीँ नजिकै ओम शान्तिको आश्रम पनि छ, यहाँ हाम्रो फेरि नजिकै अरविन्द आश्रम पनि छ, धेरै आश्रम र मठ मन्दिरले भरिएको यो मातातीर्थ एरिया होइन। अनि त्यसपछि कस्तो छ भने आफूलाई चाहिँ कस्तो लाग्छ भने यहाँ के रहेछ, के हो यो खास भन्ने एउटा त्यो भइराख्ने के यो एउटै हो कि फरक हो कि यहाँ सिकाउने होइन, अब सबै एउटैको लागि हो कि फरक हो कि भन्ने एउटा चासो भइरहेको थियो। त्यसले गर्दा म जान चाहिँ सबै ठाउँमा गएर बुझ्ने होइन, सबैको बुझ्ने र सिक्ने चाहिँ मैले गरेँ गर्न चाहिँ। अनि तर मलाई चाहिँ कस्तो लाग्छ भने जुन आफूलाई चाहिँ अब प्र्याक्टिस गर्दै जाँदा होइन, जुन चाहिँ तपाईँको त्यो प्र्याक्टिकली प्र्याक्टिस गर्दै जाँदा मेडिटेसनको आफ्नो चाहिँ प्रभाव पार्यो आफ्नो लाइफमा चाहिँ होइन, डाइरेक्ट तपाईँको प्रभाव पारेको छ आफ्नो चित्त शुद्ध होइन, मेन बनाउनु पर्ने आफ्नो चित्त शुद्ध हो। चित्त शुद्ध चाहिँ कुनबाट चाहिँ भयो अथवा आफ्नो चाहिँ कुनमा चाहिँ लगाव भयो। अब मान्छेको अब मैले यो पनि सुन्नमा आएको छु कि अब जस्तै हाम्रो सातवटा चक्रमा चाहिँ होइन, चक्र अनुसार चाहिँ कुन चक्र चाहिँ धेरै एक्टिभ छ त्यो मान्छेलाई त्यो सम्बन्धी चाहिँ तपाईँको योगहरू छ नि, तपाईँको साधना चाहिँ उपयुक्त हुन्छ भन्ने मैले पनि सुनेको छु। जस्तै हृदय चक्र चाहिँ अलिकति एक्टिभ हुनेलाई भक्ति योगले चाहिँ एकदम काम गर्छ भन्ने, आज्ञा चक्र एक्टिभ हुने साधकहरूलाई चाहिँ अब ज्ञान योगहरू होइन, ध्यान योगहरू चाहिँ एकदम उपयुक्त हुन्छ भनेर चाहिँ मैले सुनेको छु। त्यही अनुसार चाहिँ आफूलाई चाहिँ कुनमा चाहिँ प्र्याक्टिस गर्दै जाँदा आफूले चाहिँ कुनमा आफूलाई चाहिँ रुचि भयो, कसले चाहिँ आफ्नोलाई चाहिँ राम्रो प्रभाव चाहिँ लाइफमा ल्यायो होइन, त्यसलाई चाहिँ हामीले चाहिँ त्यो मेडिटेसनलाई चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ होइन मलाई चाहिँ।
भनेपछि तपाईँको यो निरन्तर खोज चाहिँ जारी नै छैन अहिलेसम्म, किनभने भौतिक चिजबाट त मान्छे कुनै हदसम्म सन्तुष्टता, कुनै बिन्दुमा गएर कुनै चिजबाट सन्तुष्टता वैराग्यको कुरा आउँछ होइन।
छ।
यो आध्यात्मिक क्षेत्र यो यसमा चाहिँ मान्छे कहिले सन्तुष्ट नहुने नै रहेछ होइन, असन्तुष्ट नै, किनभने त्यसबाट पूर्ण सन्तुष्टता प्राप्त त अझै पनि भएको छैन भन्नुभयो नि तपाईँले।
हुन त तपाईँको भौतिक जगतमा पनि भौतिक सन्तुष्टि पनि मान्छेलाई पाउँदै पाउँदैन, उनीहरूले जति भौतिक आफू सब सुखी सम्पन्न भयो त्यति नै अझ अथवा सुखी सम्पन्न खोज्छन् होइन। तर वास्तविक मलाई चाहिँ कस्तो लाग्छ भने अब मैले आफैले भन्नुभन्दा पनि मैले गुरुहरूबाट सत्सङ्गबाट चाहिँ के सिकेको छु भने होइन, तपाईँको भौतिक जुन सुख सुविधा छ नि, जस्तै त्यो त मान्छेलाई चाहना त बढी नै राख्छ, तर वास्तविक सुख सुविधा चाहिँ तपाईँको चाहिँ कस्तो छ भने यो जुन मेडिटेसनबाट होइन, जुन भगवानको भक्तिबाट होइन, त्यसबाट चाहिँ वास्तविक सुख सुविधा चाहिँ मलाई त त्यहाँ छ जस्तो लाग्छ के। किनभने अब ठ्याक्कै भन्नुपर्दा अब हाम्रो चाहिँ कस्तो छ भने यो लाइफ जीवन होइन, अब एकचोटि त अब शरीर त होइन छुट्छ नै, कहिले छुट्छ, अहिले आज नै छुट्न सक्छ, भोलि नै छुट्न सक्छ होइन। तर लास्टमा मान्छेले शरीर छुटिसकेपछि चाहिँ आनन्दसँग शरीर आफूले छोडेर जान पाउँ के, केही पनि पिर मर्का चिन्ता नभइकन भगवानको याद गर्दै होइन, अब जुन तरिकाबाट भगवान्लाई मान्नुहोस् होइन, आफूले आफ्नो जुन तरिकाबाट मान्नुहोस्, जुन क्षेत्रबाट मान्नुहोस्, तर एकदम सहज तरिकाले आफ्नो चाहिँ शरीर चाहिँ तपाईँको छुट्दा पनि दुःख नहुने तरिकाले त्यसरी चाहिँ तपाईँको भगवान्सँग अथवा जुनसुकै शक्तिसँग भनौँ न, अब कसैले भगवान् भनेर मान्नु होला, कसैले कस्मिक इनर्जी, परमात्मा शक्ति, कसैले चाहिँ नेचुरल पावर होइन, हरेक प्रकारले चाहिँ केही त छ भनेर चाहिँ जुन मानिराख्नु भएको छ, बुझिराख्नु भएको छ होइन, त्यही अनुसार नै आफूलाई त्यसलाई बुझ्दै सिक्दै गरेर पछि आफू चाहिँ बाँचुन्जेल पनि आनन्दसँग लाइफ बिताउने होइन। अब शरीर छुटे पनि आनन्दसँग चाहिँ जान सकोस् न जस्तो लाग्छ कि मलाई चाहिँ। अब यो भौतिकताले त त्यो त सम्भव छैन, मान्छेले भौतिक डेभलपमेन्ट होइन तपाईँको ले त्यो चाहिँ मलाई सम्भव छ जस्तो लाग्दैन। त्यसको लागि चाहिँ अब मैले सुनेको बुझेको अनुसार चाहिँ अध्यात्मबाट नै त्यो मात्रै पोसिबिलिटी छ होइन आफू जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो मेन आनन्द सुख होइन चाहिँ तपाईँको त्यहाँबाट त्यसमा अध्यात्ममा छ जस्तो लाग्छ कि, किनभने अध्यात्मको जुन प्र्याक्टिसहरू गर्दै गएपछि मान्छेलाई चाहिँ एउटा चाहिँ कस्तो हुन्छ भने मलाई यही गर्नुपर्छ, यही अब यही खानुपर्छ, यस्तै ठाउँमा बस्नुपर्छ भन्ने एउटा हुन्छ नि, त्यस्तो हुँदैन जस्तो लाग्छ कि मलाई चाहिँ। हरेक मान्छेले चाहिँ जस्तै सुकै समस्या आए तापनि, जस्तै सुकै पिरमर्का आए पनि त्यसलाई सहज गरेर सहन गरेर होइन लाइफलाई सिम्पल्ली अगाडि बढाएर आनन्दसँग चाहिँ लाइफ बिताउन सकिन्छ जस्तो लाग्छ कि। अध्यात्म लाई नलगिकन तपाईँको भौतिकतामा मात्रै गए पनि जतिसुकै मान्छेले पैसा कमाए पनि, जतिसुकै तपाईँको ऊ गरे तापनि त्यसले चाहिँ भित्री आफ्नो मनलाई चाहिँ भित्री आनन्द दिने होइन, मनलाई आनन्दित बनाउन चाहिँ सक्दैन जस्तो लाग्छ मलाई चाहिँ। लास्टमा अब जतिसुकै धन सम्पत्ति कमाए पनि हामीले त अब सँगै त लैजाने होइन, छोडेरै जानुपर्ने हुन्छ होइन। अब धेरै धेरै धन कमाएर पनि तपाईँको त्यो के गर्ने हो, त्यसलाई सेवामा लगाउनु पर्ने हुन्छ। अब हुनुहुन्छ, अब धन त कमाउनु पर्छ, हामीले आफ्नो कर्मयोगी भएर कर्म गरेर पैसा कमाउनुपर्छ, धन कमाउनुपर्छ, तपाईँको राम्रो चाहिँ धन कमाउनुपर्छ, राम्रै आफूले मेहनत गरेर सत्कर्म गरेर धन त कमाउनुपर्छ, किनभने धन बिना त पनि त हुँदैन। तर त्यो धनलाई पनि केमा लगाइदिने, सेवामा। मलाई त त्यस्तो लाग्छ कि सेवामा नलगाएसम्म तपाईँको त्यो धनले पनि पोल्छ कि कुनै न कुनै तरिकाबाट। अब सेवामा चाहिँ त्यो लगाएकै हुन्छ मान्छेले होइन। अब धन पनि धेरै कमाएपछि अनि त्यसले अलिकति आनन्दित बनाउँछ त मैले यति सेवा, चाहे त्यो दिनदुखीलाई सेवा गरौँ, चाहे अनाथ आश्रममा सेवा गरौँ, चाहे तपाईँको वृद्धाश्रममा सेवा गरौँ, चाहे चाहिँ अब यो जस्तै ज्ञानहरू बाँड्ने यो सत्सङ्ग गर्ने जुन आश्रमहरूमा सेवा गरौँ होइन, जुन तरिकाबाट पनि सेवा गर्दै लगेको धन चाहिँ सक्सेस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सन्तुलित जीवन बिताउनु पर्यो भन्नुभएको होइन, अध्यात्म र अरू आफ्नो व्यवहारिक जीवन पनि।
सन्तुलित जीवन, हजुर, हो हो,
अब यहाँको यो सत्कर्म गर्ने अभिप्सा अझै जागृत होस् होइन, अध्यात्ममा पनि अझै मन लागिरहोस् होइन, अनि हामी पनि त्यही शुभकामना दिन चाहन्छौँ यहाँलाई होइन।
हजुर, हजुर।
अन्त्यमा अब हाम्रो दिव्यपुरीका दर्शकहरूलाई र जो व्यवसाय पनि गरिरहनु भएको हुन्छ, कति व्यवसाय गर्ने मान्छेहरूले चाहिँ तनाव झेलेर कति हुन्छ नि, अब स्टाफहरूलाई पनि तनाव दिने होइन, आफ्नो एउटा त्यो नकारात्मक भाइब्रेसन क्रिएट गरेर एउटा त्यो आभामण्डलै नराम्रो बनाउने त्यो किसिमको हुनसक्छ होइन। तपाईँ एउटा आफ्नो एउटा अध्यात्मको मार्गमा लागिरहनु भएको छ होइन, अझै राम्रो होस् होइन। अन्त्यमा केही व्यवसायी भनौँ या युवा भनौँ या दर्शकहरूको लागि अन्त्यमा केही भनिदिन चाहनुहुन्छ?
म अन्त्यमा यही भन्छु होइन, अब तपाईँको लाइफ चाहिँ तपाईँको अलिकति आनन्दित तरिकाले जिउनको लागि चाहिँ हामीले चाहिँ कर्म सत्कर्म गर्दै त्यसलाई पनि अध्यात्मसँग जोड्दै होइन, तपाईँको चाहिँ अब अध्यात्मको पनि विभिन्न तपाईँको प्र्याक्टिकल्ली गर्ने चाहिँ प्रोसेसहरू हुन्छ होइन, त्यसलाई चाहिँ प्र्याक्टिकल्ली चाहिँ गर्दै त्यसबाट चाहिँ एक्सपिरियन्स गर्दै होइन, फिडब्याकहरू लिँदै होइन, त्यसरी चाहिँ लाइफलाई चाहिँ सहज र आनन्दमय गर्दै आफ्नो के काम छ होइन, आफ्नो चाहिँ बिजनेस व्यवसाय अथवा आफ्नो कर्म पनि गर्दै सँगसँगै अगाडि बढ्न सक्यो भने चाहिँ लाइफ चाहिँ धन्य हुन्छ होइन, धन्य हुन्छ, एउटा सहज र आनन्दसँग चाहिँ लाइफ बिताउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ।
हस्, व्यस्तताको बावजुद पनि यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद है। अब मैले खासै त अब त्यस्तो थोरै धेरै होइन कुराहरू मलाई गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्
यहाँसम्म पाल्नुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।